कैलालीमा भेटिन् भव्य प्रतिभाकी खानी, आफू पनि रोइन हामीलाई पनि रुवाइन। एकैछिन यो हेर्नुहोस् त।
पारस दाई, म त्यही जिन्दगी बाँचिरहेकी छु जुन जिन्दगीको कल्पना गर्दा पनि मुटु काप्थ्यो मेरो।
सम्पूर्णमा नमस्कार, म जय ओली। यति बेलामा कैलाली जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 8 जबलपुरमा छु। हो, यहाँ मैले एउटा विशेष बहिनीलाई ल्याएर आएको छु, धना बडुवाललाई लिएर आएको छु। उहाँसँग यति धेरै कला छ कि गजल, सायरी, कथा, मुक्त कविता लेखेर सामाजिक सञ्जालमा वाचन गरेर उनी एकदमै चर्चाको शिखरमा पुगेकी छिन्। उनीको टिकटक आइडीमा डल्ली छेत्री भनेर सर्च गर्नुभयो भने तपाईँले भाइरल भाइरल भिडियोहरू देख्न सक्नुहुन्छ। हो, उनी बहिनी आज मेरो साथमा छिन्। एकदम हँसिलो अनि रसिलो मुस्कानसहित मसँग प्रस्तुत भएकी छिन्। बहिनी नमस्कार है,
नमस्कार,
हजुरको शुभ नाम फेरि एकचोटि भनिदिनु न।
मेरो नाम धना बडुवाल।
पक्कै पनि यति छोटो समयमा यति धेरै ठुलो चर्चा बटुल्न सफल हुनुभयो तपाईँ, होइन?
हजुर,
यो अलिकति थोरै भनिदिन सक्नुहुन्छ?
टिकटकबाटै सुरु गरेको सोसल मिडिया चाहिँ। पहिला चाहिँ अब मनोरञ्जनका हिसाबले नै भिडियोहरू अपलोड गरिरहेको थिएँ। अनि पछि अब आफूसँग कला छ भने किन लुकाएर राख्नु, अब यति घरमै बसी बसी सबै माझ देखाउन सकिन्छ भने चाहिँ म पनि कोसिस गर्छु भनेर एउटा दुईवटा भिडियोहरू अपलोड गरेँ। त्यहाँपछि अब भाइरल हुँदै गयो, सबैले मन पराइदिनु भयो, सबैले हौसला दिनुभयो, यसरी अगाडि बढ, राम्रो छ भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै हौसला मिल्यो। त्यहाँपछि मैले बाटो रोजेँ कि अब म यहीँबाट चाहिँ अगाडि बढ्छु, यदि यो बाटो छ भने अब घरनिरैबाट बाटो खुलिरहेको छ भने किन नहिँडौँ भन्ने भयो। अनि त्यही भएर आजसम्म चलिरहेको छ, यहाँसम्म पुगेकी छु। थुप्रै मान्छेहरूसँग भेटेँ, सबैसँग एकदमै राम्रो घुलमिल, अब साहित्यिक साथीहरू धेरै भेटिनुभयो यही बाटोमाबाट होइन। अब यहाँसम्म पुगेकी छु, आशा छ यहाँभन्दा अगाडि पनि जानेछु, तपाईँहरूले माया साथ सपोर्ट गर्नुभयो भने।
हजुरको मुखारा बिन्दुबाट एउटा मुक्तक जाओस् न त।
हस्, सफलताको छ एउटा मुक्तक, म फर्स्टमा त्यहीँबाट सुरु गरेँ ल।
ओके।
हुन्छ सफलता खोज्न मुस्किल नभेटिन सक्छ, सफलता भेटिए पनि तिम्रो काबिल नभेटिन सक्छ। हुन्छ सफलता खोज्न मुस्किल नभेटिन सक्छ, सफलता भेटिए पनि तिम्रो काबिल नभेटिन सक्छ। धेरै लामो हुन्छ मेहनतको सफर अनि मन्जिल आउँछ, धेरै लामो हुन्छ मेहनतको सफर अनि मन्जिल आउँछ। बिचमै हार मान्यौ भने मन्जिल नभेटिन सक्छ, बिचमै हार मान्यौ भने मन्जिल नभेटिन सक्छ। साथी
वाह वाह, यति राम्रो मुक्तक सुनिसक्नुभयो। बहिनीसँग अझै धेरै कलाहरू छन्, हामी धेरै अझै प्रस्तुत गर्दैछौँ। यदि तपाईँलाई बहिनीको मुक्तक अनि बहिनीको कला मनपर्छ भने एक लाइक गरेर भिडियोलाई धेरै मासम्म सेयर गर्न भने नबिर्सिनुहोला।
भनौ भाग्यमा तिम्रो साथ छैन, सस्तोमा माया बेच्दैन भन्छौ, महँगो किन्ने औकात छैन। मेरै बन कसरी भनौ भाग्यमा तिम्रो साथ छैन, सस्तोमा माया बेच्दैन भन्छौ, महँगो किन्ने औकात छैन। मायासँगै धोका नि लैजाऊ उतै बेच्नु महँगीसँग, मायासँगै धोका नि लैजाऊ उतै बेच्नु महँगीसँग, तिम्रो धोकाको पनि मूल्य छैन मेरो सस्तो जिन्दगीसँग। प्यारा।
तिम्रो धोकाको पनि मूल्य छैन मेरो सस्तो जिन्दगीसँग। वाह वाह, यति राम्रो अनि यति मिठो वाचन गर्न सक्ने बहिनीको कलालाई सबैले माया गरिदिनु भएको छ। योभन्दा पनि अझै धेरै धेरै माया गरिदिँदै जानुहोला।
पार्छौ भने घर भत्ताभङ्ग जान सक्छौ तिमी, बोकेर नयाँ उमङ्ग जान सक्छौ तिमी। मेरो साथमा खुसी छैनौ भने तिम्रो बाटो छेक्दिन म, तिमीलाई खुसी दिनेसँग जान सक्छौ तिमी। प्यारा।
वाह वाह वाह।